Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बिहिबार पार्टी र सरकार सञ्चालनका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाएपछि सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश, मन्त्रीमण्डल पुनर्गठन र देशभर बाढी पहिरोबाट भएको जनधनको क्षति उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउने लगायतका विषयमा छलफल भएको स्रोतले जनाएको छ। निर्वाचन हारेका गौतमलाई राष्ट्रिय सभामा गरिएको नियुक्ति विरुद्ध परेको रिटमाथि न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले बुधबार त्यसबारे अन्तरिम आदेश गरेको हो। सर्वोच्च अदालतले बुधबार गौतमलाई राष्ट्रिय सभा सदस्यमा गरिएको नियुक्तिलाई यथास्थितिमा राख्न आदेश दिएको थियो। 11:30 बजे बालुवाटार पुगेका प्रचण्ड र ओलीबीच पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने बारे पनि छलफल भएको छ। बुधबार दिनभर प्रचण्डले पार्टी एकताका बाँकी काम, संगठन सम्बन्धी विषयहरू, संवैधानिक आयोगहरूमा रिक्त पदाधिकारीहरूको अवस्था आदिबारे अध्ययन गरेको उनी निकट स्रोतले बताएको छ। भेटवार्तामा ओली प्रचण्डबीच मन्त्री परिषद पुनर्गठनमा केन्द्रित रहेर लामो कुराकानी भएको बालुवाटार स्रोतले जनाएको छ। उहाँहरूबीच मन्त्रीमण्डल पुनर्गठनमा केन्द्रित रहेर पहिलो पटक विस्तृत कुराकानी भएको हो, स्रोतले भन्यो। के भयो भन्ने सबै जानकारी नभए पनि पुनर्गठनको विषय छिट्टै टुङ्गोमा पुग्ने सम्भावना देखिन्छ। प्रचण्डले अहिले भएका सबै मन्त्री हटाएर जानुपर्नेमा जोड दिएका छन्। त्यस्तो गर्दा सरकारमा आवश्यक पर्ने तथा कार्य सम्पादन राम्रो भएका र निरन्तरता दिनै पर्ने सिनियरहरूलाई पुनः ल्याउन सकिने प्रचण्डको प्रस्ताव रहेको नेताहरूको भनाइ छ। तर त्यसमा ओली सहमत नभएको स्रोतले बतायो।